नमस्ते साथीहरू, स्टक पल्स नेपालमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरूलाई टिएमएस अकाउन्ट अनलाइनमा कसरी खोल्ने भन्ने बारेमा भन्न गइरहेको छु। सबैभन्दा पहिला हजुरलाई म वेबसाइटमा लगेर जान्छु। त्यहाँ कुनै एउटा ब्रोकरलाई चुज गर्नुहोस्। मेरो चाहिँ अकाउन्ट चाहिँ टिएमएस ब्रोकर नम्बर 4 मा छ, टिएमएस 4 सेलेक्ट गर्छु। यसको वेबसाइटमा हेर्नुहोस्, यहाँ न्यू रजिस्ट्रेसन भन्ने छ, त्यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्छु। त्यसपछि आफ्नो मोबाइल नम्बर राखेपछि लाइनमा सिलेक्ट गरेर ब्रान्च सिलेक्ट गर्ने। ब्रान्च सिलेक्ट गरेपछि यहाँ प्यान नम्बर र इमेल आइडी राखिदिने गरिदिने। नेक्स्ट गरेपछि यहाँ आफ्नो नाम हाल्ने, मिडल नाम हाल्ने, जेन्डर सिलेक्सन गर्ने, डेट अफ बर्थ हाल्ने, इङ्ग्लिस नेपाली जेमा तपाईलाई सुटेबल लाग्छ त्यसमा चाहिँ हाल्ने, father's name, mother's name details भर्ने, एनआरएनको डिटेल्स भर्ने, यस भयो भने यस गर्ने, नो हो भने नो गर्ने, कन्ट्री सिलेक्सन गर्ने, त्यसपछि सिटिजन नम्बर राख्ने, सिटिजन नम्बर, बाइनर सबै सिलेक्सन भइसकेपछि यदि बच्चाको हो भने त्यहाँनिर बर्थ सर्टिफिकेट हाल्नुपर्छ। यदि सिनियर सिटिजन वगेराको छ, हामीहरूको चाहिँ यो 18 वर्ष क्रस गरिसकेको छ भने तपाईँले आफ्नो नागरिकता राखिदिन सक्नुहुन्छ सिम्पली। यहाँ म्यारिड स्टेटस हाल्नुपर्छ। त्यसपछि स्पाउसको नाम, छोराको नाम, छोरीको नाम, जति पनि डिटेल्स छ त्यो सबै भर्नुपर्छ। जो रेड मार्क्समा छ तिनीहरू अनिवार्य भर्नुपर्छ। केमा छ तपाईँको सर्भिस त्यो राख्नुहोस्। त्यसपछि तपाईँ म्यानुफ्याक्चरिङमा हो कि केमा हो त्यो मेन्सन गर्नुहोस्। तपाईँको प्रोफाइल के हो त्यो चाहिँ राख्नुहोस्, कन्ट्याक्ट नम्बर राख्नुहोस्। त्यसपछि आउँछ एम्प्लोइ आइडी, यदि छ भने राख्नुहोस्। पछि आउँछ फादर्स फाइनेन्सियल डिटेल्स कतिसम्म छ त्यसलाई फिक्स गर्नुहोस्। यो फिक्स भएपछि फेरि नेक्स्टमा क्लिक गर्नुहोस्। भइसकेपछि यहाँ एड्रेस डिटेल्स भर्नुहोस्, इन्डिभिजुअल्स डिटेल्स के के छ त्यो सबै भर्नुहोस्। मेरो चाहिँ डिटेल्स जो छ मैले त्यो राखिदिएको छु। वार्ड नम्बर राख्नु पर्यो, स्टेट राख्नु पर्यो, त्यसपछि डिस्ट्रिक्ट राख्नु पर्यो, म्युनिसिपालिटी राख्नु पर्यो। यदि पर्मानेन्ट एड्रेस सेम हो भने त्यसमा सेममा क्लिक गरिदिनु पर्यो। फेरि नेक्स्ट गर्नु पर्यो। गरेपछि ब्याङ्क डिटेल्सको चाहिँ एउटा चाहिँ पेज खुल्छ, त्यसमा चाहिँ मेरो राष्ट्रिय वाणिज्य ब्याङ्क छ त्यसमा राखिदिनेछु। तपाईँहरू आफ्नो ब्याङ्क राख्नुहोस्। यहाँ वाणिज्य ब्याङ्क, यहाँ अकाउन्ट ब्रान्च कहाँ छ त्यो सिलेक्सन गर्छु। त्यसपछि अकाउन्ट टाइप मेरो सेभिङ हो, यहाँनिर अकाउन्ट नम्बर राख्नुहोस्। यदि सबै डिटेल्स राखिसकेपछि तपाईँ चाहिँ बिओआइडी नम्बर यसमा राखिदिनुहोस्। बिओआइडी राखेपछि तपाईँको एटलिस्ट च्यानल चाहिँ यो चाहिँ मा जानुहोस्। नेक्स्टमा चाहिँ तपाईँको मनी लन्ड्रिङ पेज आउँछ। त्यो मनी लन्ड्रिङ पेजलाई चाहिँ तपाईँ त्यहाँ पनि फिलअप गर्नुहोस्, त्यहाँको रिक्वायरमेन्ट पुरा गर्नुहोस्। यदि छ भने तपाईँ त्यसमा यस अर नो को ठाउँमा yes or no, yes or no, no गर्दै अगाडि बढ्नुहोस्। अब यहाँनिर नेक्स्टमा जानुहोस्। यस्तो केही डिटेल छ भने त्यसमा भर्नुहोस्, छैन भने त्यहाँ चाहिँ नो लेखिदिएर नेक्स्ट गर्नुहोस्। अब यहाँनिर तपाईँको आउँछ डकुमेन्ट्सको पेज। यहाँ तपाईँको ब्याङ्कको चाहिँ पेज, ब्याङ्कको चाहिँ चेक तपाईँ यहाँनिर राखिदिनुहोस्। यहाँ तपाईँको ओरिजिनल फोटो जो नागरिकता छ त्यसको चाहिँ आफूले खिचेर हाल्नुहोस्, फोटो हाल्नुहोस्, सिग्नेचर हाल्नुहोस्, सिटिजनसिप नम्बर चाहिँ अपडेट गर्नुहोस्। सबै अपलोड भएपछि नेक्स्ट गर्नुहोस्। यहाँ चाहिँ युजर एग्रिमेन्ट पढ्नुहोस्, तल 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 जानुहोस्। फेरि यहाँ तल गइसकेपछि यहाँ सबमिट अर क्यान्सल छ, त्यहाँ जानुहोस्। अब म एकचोटि फेरि चेक गर्छु, ब्याक गएर मेरो सबैमा हरियो आउनुपर्ने हो, सबै रातो आएको छ। अब रातो आउनुको कारण चाहिँ यहाँनिर चाहिँ एड्रेस बराबर भरिएको छैन, इन्डिभिजुअल डिटेल्स भरेको छैन, मनी ल्यान्डिङमा चाहिँ इस्यु छ, त्यो सबै रिचेक गर्ने। त्यसमा रिचेक गरिसकेपछि तपाईँको चाहिँ के के छ भनेर त्यो चाहिँ सबै सुधार गर्ने। यहाँनिर नाम चाहिँ डिटेल्स मैले हालेको छैन किनकि यो डेमो छ, त्यसैले म अलरेडी मेरो छँदैछ। त यहाँ तपाईँ हाल्नुहोस्। यहाँको डिटेल्स भरिसकेपछि मनी लन्ड्रिङको, मनी लन्ड्रिङ पछि डकुमेन्ट्सको सबै चाहिँ फिलअप गर्नुहोस् अनि सबमिटमा क्लिक गरिदिनुहोस्। अब चाहिँ म तपाईँलाई अब यसको चाहिँ आफ्नो चाहिँ क्रिएट भइसक्यो अकाउन्ट सो गर्छु, त्यसमा चाहिँ तपाईँ हेर्नुहोस्। युजर आइडी पाइसकेपछि यहाँ चाहिँ हालेर यहाँ पासवर्ड हालेर लगइन गरेर हेर्न सकिन्छ। त्यहाँभित्र चाहिँ कस्तो देखिँदो रहेछ म तपाईँलाई देखाउन गइरहेको छु। सो यहाँ मैले आफ्नो युजर आइडी राखेँ, पासवर्ड राखेँ, त्यसपछि क्याप्चा भरिदिने, क्याप्चा लगइन भरेपछि अनि लगइनमा क्लिक गर्ने। त्यसपछि यो इन्टरफेस देखाउँछ नेपाल स्टक एक्सचेन्जको। तपाईँ यहाँनिर देख्दै हुनुहुन्छ अनलाइनमा चाहिँ के के बाइङ भइरहेको छ, सेलिङ भइरहेको छ। नेप्सेको ड्यासबोर्ड देख्न सक्नुहुन्छ, नेप्से इन्डेक्स देख्न सक्नुहुन्छ। यहाँनिर सेन्सिट भनेर छ। यहाँ मार्केट एक्टिभ सेसन भनेको नो एक्टिभ सेसन भनेको आज शनिबार हो नि त, त्यसैले आज चालु छैन। यो चाहिँ यता साइडतिर यहाँ मेरो अकाउन्ट डिटेल्स भयो। यसमा चाहिँ तपाईँहरूले डिपी वाच लिस्टमा के छ, तपाईँको के के किन्नु भएको छ सेयर, त्यसमा देखाउँछ। मेरो जानकी फाइनेन्सको छ, गार्डियन्सको छ। सो त्यसमा चाहिँ तपाईँ आफ्नो हेर्न सक्नुहुन्छ। यहाँनिर क्लाइन्ट इन्फर्मेसन चेक गर्न सक्नुहुन्छ। आफ्नो सबै डिटेल्सहरू आइसकेपछि यस्तो देखाउँछ। यहाँ चाहिँ आफ्नो बुवाको देखाइरहेछ, यहाँनिर बच्चाको डिटेल्स र मेरो आफ्नो देखाइरहेको छ। सो यो नै कम्प्लिट टिएमएस अकाउन्ट ओपनिङको डिटेल्स थियो साथीहरू। च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, बेल आइकन नोटिफिकेसन अन गरिदिनुहोस् ताकि नेक्स्ट भिडियो तपाईँलाई चाहिँ सिधै तपाईँको नोटिफिकेसनमा पाउनुहुन्छ। आज बाई अर सेल गर्न देखाइरहेको छैन किनकि शनिबार हो। हाम्रो चाहिँ आइतबारदेखि बिहिबारसम्म बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म चाहिँ हाम्रो हुन्छ, मार्केटमा बाइङ सेलिङ हुन्छ। ल त साथीहरू, साइनिङ अप, अर्को भिडियोमा भेट।